जय मसीह। आज 12 फेब्रुअरी 2025 तदनुसार 30 माघ 2081 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ मेरो सपनाको पेसा। आज हामी परमेश्वरको वचन हितोपदेश 3:5-8 सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले हितोपदेश 3:6 जोड दिनुभएको छ। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झिर उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। आफ्नै नजरमा बुद्धिमान नहौ, परमप्रभुको भय मान र दुष्कर्मलाई त्याग। यसले तेरो शरीरलाई स्वस्थ तुल्याउनेछ र तेरो हड्डीको लागि पोषण दिनेछ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो परिवारका एकजना सदस्यले एकपटक मलाई मेरो सपना भएको पेसाको बारेमा बताउन भन्नुभयो। त्यति बेला म छैटौँ कक्षाको शिक्षिका थिएँ, तर मेरो इमान्दार उत्तर थियो आमा बन्नु। अब म त्यो जिम्मेवारीमा छु, तर कहिलेकाहीँ यो एउटा सपना हो जस्तो लाग्दैन। जब परिवारका सदस्यहरू थाकेका र झर्किएका हुन्छन्, जब लुगा धुनुपर्ने कामको थुप्रो नै जम्मा हुन्छ र धेरै कामहरू गर्नुपर्ने हुन्छ, तब त्यो समय आशिषहरूको मूल्य बिर्सिन सजिलो हुन्छ। यस्ता क्षणहरूमा मैले आफ्नो जीवनमा परमेश्वरको उपस्थितिलाई स्वीकार गर्न, फेरि ध्यान केन्द्रित गर्न र मेरो मनले चाहेको कुरा पूरा गर्न पाएको आशिषलाई सम्झिनु आवश्यक छ। मैले प्रेम गर्ने व्यक्तिहरूको हेरचाह गर्न पाउनु मेरो लागि प्रतिदिनको एक विशेषाधिकार हो। त्यसैले जब हाम्रो भान्साको सिङ्क भाँडाले भरिन्छ र लुगा धुनुपर्ने टोकरीहरू भरिएका हुन्छन्, म खानेकुरा र लगाउने लुगाको लागि परमेश्वरलाई धन्यवाद दिन्छु। जब मेरो घर राम्रोसँग सफा गर्नुपर्ने हुन्छ, तब मैले त्यहाँ हरेक दिन चलायमान हुने जीवनहरूको लागि आभारी हुन्छु। जब मैले घरपालुवा जनावरहरूको बस्ने ठाउँ सफा गर्छु वा बगैँचामा उम्रिएका झारहरू उखेल्छु, तब मैले परमेश्वरको सिर्जनाको सौन्दर्यलाई महसुस गर्छु। जब म पुरै थाकेको हुन्छु, तब लामो दिनको अन्त्यमा मेरो प्यारो छोरालाई अँगालो हाल्दै सुताउने र साँझको समय शान्तिपूर्ण रूपमा मेरो श्रीमानसँग कुराकानी गर्ने आशिष कति अनुपम छ। जीवनको व्यस्तता र दैनिक कामहरूको बीचमा आउनुहोस् र परमेश्वरले हामीलाई दिनुभएको अनगिन्ती उपहारहरूको सम्झना गर्नुहोस्। आमेन। आजको विचार, कठिन क्षणहरूमा पनि म परमेश्वरका आशिषहरूका लागि धन्यवाद दिन्छु। प्रार्थना। प्यारो परमेश्वर, जब हामीले थाकेको महसुस गर्छौँ, तब कृपा गरी हामीलाई आभारी हुन सहायता गर्नुहोस् र हामीले गर्ने प्रत्येक कामलाई तपाईँको वरदानको रूपमा हेर्ने आँखा दिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका सेरिल ब्ल्याक चाई, टेनेसी, अमेरिका। आजको प्रार्थनाको विषय व्यस्त तालिका भएका अभिभावकहरूको निम्ति।